केही एनालाइसिस कमेन्ट गर्न दिनुभएकोमा सञ्चालन समितिका अध्यक्षज्यू, सञ्चालन समितिका सदस्यज्यू, यस कम्पनीका डाइनामिक कार्यकारी प्रमुखज्यू र यस गरिमामय साधारण सभामा पाल्नुभएका सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द, सेयरहोल्डरज्यू, त्यस्तै चाहिँ विद्वत वर्गहरू, प्रबुद्ध वर्ग, त्यस्तै गरी विभिन्न टेलिभिजन च्यानलबाट पाल्नुभएका टेलिभिजन च्यानलका रिपोर्टरहरू, विशेष गरेर यो जुन हाम्रो एनुअल जनरल मिटिङसँग विशेष अभिरुचिका साथ हाम्रो सभ्य विषय लिनुहुने जुन हाम्रो आर्थिक अर्थ सञ्चार उहाँलाई पनि अभिवादन। त्यस्तै गरी यस सभालाई सुचारू रूपले अगाडि बढाउने यस कम्पनीका चाहिँ नि डेपुटी चिफ एक्जिक्युटिभ अफिसर उहाँ चाहिँ एउटा अब प्रिन्सिपल लिगल हेड पनि हुनुहुन्छ, उहाँलाई सर डेलीलाई पनि मेरो अभिवादन, नमस्कार। अब ब्यालेन्स सिटको पोर्टफोलियो साइज हेर्दाखेरि असाध्यै राम्रो छ, यो चित्त बुझ्दो किसिमले चाहिँ नि अब बढाएर लानु भएको छ। भनेको मतलब अब अरूको दाँजोमा अझै पनि हामी के छ भने हामी कम छ, किनभने हाम्रो चाहिँ नि अब नेट प्रिमियम अरूको हेर्दाखेरि कम छ, तर हाम्रो चाहिँ त्यो राम्रो देखियो, तर त्यतिले पुग्दैन। यो नेट प्रिमियम यहाँले चाहिँ नि अब भर्सक बढाएर लानुपर्दछ। अरू कुरो रिजर्भ सरप्लस के हुन्छ भने हाम्रो पेड अफ क्यापिटल अहिलेको चाहिँ नि जो अब स्टक पेपर एडजस्ट गर्दाखेरि हाम्रो 1 अरब 8 करोड 36 लाखको चाहिँ नि क्यापिटल हुँदो रहेछ। त्यसको आधारमा हाम्रो चाहिँ नि अब रिजर्भ हेर्दाखेरि त्यसको केही नभए हाम्रो चाहिँ नि 50% 60%को रेसियोमा त्यो चाहिँ नि रिजर्भ सरप्लस बस्नुपर्दछ। त्यसमा पनि विशेष गरेर ध्यान आकर्षित होस्। अरू कुरो यहाँले चाहिँ जुन अहिले चाहिँ डिभिडेन्ड डिक्लेयर गर्नु जुन हाम्रो अहिले एनएफआर सिस्टमको चाहिँ नि जुन ब्यालेन्स सिट तयार गर्नुपर्ने हुनाले जुन ग्याप पिरियडको हिसाब अकाउन्टलाई पनि मिलाउनु पर्ने अवस्था देखिएको र यसले एउटा के देखिएको छ, विभिन्न एक ठाउँ मात्रै हाम्रो प्रोभिजन गरे पुग्थ्यो, एक ठाउँ मात्र हाम्रो चाहिँ रिजर्भ राखे पुग्थ्यो। त्यसले गर्दाखेरि अब हाम्रो सेयर क्यापिटलको रिजर्भदेखि लिएर अब हाम्रो चाहिँ स्पेसल रिजर्भदेखि लिएर हाम्रो चाहिँ एसेट रिजर्भदेखि लिएर सबैतिर छुट्याउनु पर्ने हुँदा यो चाहिँ नि केही मात्रामा हाम्रो चाहिँ अब यो प्रफिटको रेसियो त्यता पनि गयो। त्यसले गर्दा रेगुलेटरी फन्ड रेगुलेटरीलाई पनि हाम्रो चाहिँ बिमा समितिको पनि अब त्यहाँ राख्नुपर्ने भएको हुनाले यो नेट प्रफिटको रेसियोको आधारमा यहाँले जुन डिभिडेन्ड डिक्लेयर गर्नुभयो 6%, यसलाई हामीले चाहिँ नि स्वागतयोग्य नै गर्नुपर्दछ। तर नेक्स्ट इयरलाई चाहिँ यहाँले के चाहिँ नि अब यो सबै सेयर होल्डरको पनि आवाज हो, यो भोइस के म के भन्न चाहन्छु भने नेक्स्ट इयरलाई चाहिँ नि अब टु डिजिटमा यो चाहिँ नि डिभिडेन्ड आउनुपर्दछ। यसको लागि यहाँले चाहिँ नि अब सहानुभूतिपूर्वक विचार हुनु पनि पर्दछ, त्यो विषयमा त्यता ध्यान आकर्षित होस्। अरू कुरो जुन हाम्रो यस कम्पनीको सबभन्दा राम्रो अब इमेज जुन हाम्रो इन्टरनेसनल गुडविल यहाँले चाहिँ बढाउन सक्नु भएको छ। एउटा जुन यहाँले चाहिँ अमेरिकाबाट जुन प्राप्त इन्टरनेसनल ब्रान्ड कन्सल्टिङ कर्पोरेसन आइबिसीको चाहिँ नि एसियास मोस्ट ट्रस्टेड कम्पनी एवार्डबाट चाहिँ जुन हामी चाहिँ सम्मानित भएको छौँ, त्यसको लागि हामी पनि गौरवान्वित छौँ। त्यस्तै चाहिँ हाम्रो चिफ एक्जिक्युटिभ अफिसर, हाम्रो चाहिँ चेयरम्यान साहब, हाम्रो इम्प्लोयरलाई पनि धन्यवाद दिनुपर्छ। यो चाहिँ जुन यस्तो एवार्डहरू चाहिँ नि इन्टरनेसनल एवार्डहरू यो अहिले मात्र होइन, हामी प्रत्येक साल लिनको लागि यहाँको चाहिँ हर पल कोसिस होस्, जुन सबैतिर चाहिँ हामी हाम्रो चाहिँ ब्रान्ड हाम्रो इमेज अनुसार बढ्दै जाओस्, त्यतातिर चाहिँ विशेष गरेर ध्यान आकर्षित होस्। यसका चाहिँ फाइनेन्सियल इन्डिकेटरहरू असाध्यै राम्रा छन्, तर भोलिको दिनमा अझ योभन्दा बढी आउनुपर्छ। अर्को कुरा यहाँले चाहिँ अहिले जुन यो अब सर्वसाधारणतर्फ 40%को रेसियो, सर्वसाधारणतर्फको चाहिँ रेसियो र यो जुन पब्लिक प्रोभाइडरको रेसियो चाहिँ यहाँले चाहिँ अब यो 40 र 60को रेसियो ल्याउनु भएको छ। म चाहिँ के भन्छ भने यो स्वागतयोग्य मान्दछु। यो किनभने भोलिको दिनमा अब कम्पनी एक्ट इन्टरनेसनलले पनि के भन्छ भनेदेखि अब यो अझ सकिन्छ भने इक्वेलमा 50-50मा आउनुपर्ने पनि नियम छ, तैपनि अब 40 र 60को रेसियो ल्याउनु लाग्नु भएको छ। यसको लागि यो चाहिँ नि अब सबै साथी यसको लागि चाहिँ म चाहिँ नि स्वागतयोग्य नै मान्दछु, किनभने यो घटाएर रेसियो राम्रो कुरा पनि हो।
पब्लिकलाई एउटा अपर्च्युनिटी पनि आउने, पब्लिक सेयर पनि हाम्रो एउटा चाहिँ पब्लिकमा पनि कन्भर्ट हुनु होला, त्यति नै राम्रै नै मान्दछु। र अर्को कुरो अब यसको चाहिँ नि जुन अहिले चाहिँ नि अब अघि हाम्रो अमित सरले पनि भन्नुभयो, हाम्रो अडिटर साहबलाई एउटा फेरि रिमेम्बरमा के गराउनु भने उहाँले यहाँ जुन बिमा समितिलाई भनेर चाहिँ नि उहाँले यहाँ चाहिँ नि लेख्नु भएको छ, यता चाहिँ अब टु the share holder भनेर चाहिँ जुन एउटा अडिट रिपोर्टमा नेक्स्ट इयर चाहिँ नि अब आउने यदिमा चाहिँ नि त्यस्तो किसिमको दोभाषा नरहिकन अब सेयर होल्डर सम्बोधन गर्ने हो कि बिमा समितिलाई सम्बोधन गर्ने हो, त्यो चाहिँ नि अडिटर साहबलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अब अहिलेको उसमा चाहिँ नि जुन अडिटर साहबले यो हाम्रो ब्यालेन्स सिटलाई चाहिँ नि एडभान्स सिस्टमको उसमा राखेर जुन इन्टरनेसनल उसमा इन्टरनेसनल साइजको ब्यालेन्स सिट सबै तयार गर्नुभएको छ, यसको लागि अलिकति ग्याप पिरियडलाई मिलाउनु पनि पर्थ्यो, अलिकति गाह्रो पनि थियो, त्यसको लागि पनि धन्यवाद। अब सबैलाई ध्यानमा राखी अलिकति यहाँहरूको चाहिँ नि अब कम्पनीको चाहिँ नि अब यो एउटा चाहिँ नि के देखिरहेछ नि अब यो आरआई कमिसन अलिकति कम देखिएको छ, यसलाई यहाँले चाहिँ बढाएर लानु पर्यो। अनि अर्को चाहिँ नि अब नेट प्रिमियमलाई अलिकति यहाँले बढाएर लानु पर्यो। अर्को अलिकति हाम्रो चाहिँ नि अब यो ट्राभल इन्सुरेन्समा हामी किन नजाने, त्यसलाई पनि विशेष गरेर ट्राभल इन्सुरेन्समा पनि अलिकति हाम्रो ध्यानाकर्षण हुनु पर्यो। एभिएसनको पार्ट त यहाँले बढाउनु भएको छ, तर अलिकति यसलाई अलि एकदम तीव्र उत्साह जानु पर्यो। अब हाम्रो क्याटल इन्सुरेन्सलाई पनि विशेष गरेर हाम्रो अब विशेष गरेर गाउँघरमा चाहिँ अलिकति यसलाई चाहिँ राम्रो प्रभाव पार्ने त्यो अनुसारको चाहिँ नि माइक्रो इन्सुरेन्स अन्तर्गत त्यहाँ अझ अगाडि अलिक दुर्गम स्थानमा पनि हामी जानुपर्ने देखिन्छ, त्यहाँ चाहिँ विशेष गरेर ध्यान राखेको होस्। यति भन्दै अब आइएमई जनरल इन्सुरेन्सको भविष्य साथै राम्रो छ। नेट प्रफिटको हिसाबले रेसियो चाहिँ जुन डिभिडेन्ड यहाँले डिक्लेयर गर्नुभएको छ, यसको लागि म त स्वागत योग्य नै मान्छु। नेक्स्ट इयर चाहिँ नि टु जिटिपीमा यहाँले चाहिँ डिभिडेन्ड पोलिसी ल्याउनु पर्दछ। यति भन्दै यस कम्पनीको उत्तर उत्तर प्रगति हुँदै जाओस्, सबै साथीहरूलाई हामीलाई त्यो अनुसारको बेनिफिट आओस्, हाम्रा इम्प्लोइहरूलाई पनि त्यो अनुसारको चाहिँ नि बेनिफिट दिन सक्नुपर्दछ। अब बोर्ड पनि एउटा सक्सेसफुल छ, म्यानेजमेन्ट सक्सेसफुल, इम्प्लोइ पनि सक्सेसफुल। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद शेयरधनी उद्धव प्रसाद घिमिरेज्यू, यहाँको अमूल्य सुझावको लागि। अब म अर्को शेयरधनीलाई आमन्त्रण गर्दछु, शेयरधनी नरसिंहलाल चक्कु।